सैनामैना नगरपालिकाले हेर्ने गरी आर्थिक वर्ष 2073-74मा संघीय सरकारले 69 करोड 68 लाख 99 हजार रुपैयाँ विनियोजन गरेर रूपन्देहीमा सैनामैना चक्रपथ निर्माण सुरु गरेको थियो। तर 5 वर्षमा सक्ने भनिएको चक्रपथ 10 वर्ष पुग्दा पनि सकिएन। संघीयतासँगै संघले सुरु गरेको 65 किलोमिटर लम्बाइको यो चक्रपथ प्रदेश मातहत आयो। आर्थिक वर्ष 2075-76देखि लुम्बिनी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले चक्रपथ निर्माणमा काम गर्यो। आर्थिक वर्ष 2078-79मा सक्ने योजना पनि बनायो। 57 करोड रुपैयाँ सकिए पनि 19 किलोमिटर क्षेत्रफलमा सडक विस्तारको काम सुरु नै भएन।
त्यो आयोजनालाई समयमै सम्पन्न गर्ने इच्छा शक्ति लुम्बिनी प्रादेशिक सरकारको पनि नदेखिएको हुँदा यो कार्यकाल, यो 5 वर्षको अवधिमा पनि चक्रपथको निर्माण सम्पन्न हुन नसक्ने नै देखिन्छ।
चक्रपथ अलपत्र परेपछि अधुरो सडक निर्माणमा सैनामैना नगरपालिकाले पुनः ठेक्का लगाएको छ। एसियाली विकास बैङ्कको सहयोगमा 93 करोड 19 लाख 76 हजार 613 रुपैयाँमा ठेक्का सम्झौता भएको हो। तर सैनामैना नगरपालिकाले पनि चक्रपथ निर्माणको फिल्ड स्तरको काम अझै सुरु गरेको छैन।
एडिबी अन्तर्गतको बजेटमा हाम्रो यो ठेक्का अहिले स्वीकृत भएर अब सम्झौता भएको छ। हामीले अस्ति 19 मङ्सिरमा चाहिँ सम्झौता गरेका थियौँ। यो चक्रपथसँगै अरू तिनवटा लिङ्क रोडहरू, साना साना जुन मुख्य सडकहरू, त्यो चक्रपथमा जोड्ने सडकहरू छन्, तिनीहरू पनि यसभित्र समावेश रहेका छन्।
चुरे क्षेत्र हुँदै तराईका बस्तीमा सडकको पहुँच पुर्याउन, गाउँलाई बजारसित जोड्न, कृषि उपजको बजारीकरण गर्न र सैनामैनामा रहेका ऐतिहासिक तथा पर्यटकीय क्षेत्रलाई सडक सञ्जालले जोडेर पर्यटन प्रवर्धन गर्न भन्दै चक्रपथ निर्माण थालिएको थियो। मङ्सिर 19मा भएको ठेक्कामा चक्रपथ अन्तर्गत बनाउन बाँकी सैनामैना 10 र 11को करिब 19.5 किलोमिटर सडक निर्माणसँगै चक्रपथसँग जोडिने सहायक मार्ग समेत निर्माण हुनेछन्, जहाँ 11.5 मिटर चौडाइमा कालोपत्रे, फुटपाथ, रिटेनिङ वाल लगाउने र सौन्दर्यीकरणको काम गर्ने योजना छ। अधुरो सडक निर्माण सुरु भएपछि सैनामैनावासी खुसी भएका छन्।
यहाँका खेती किसानी गर्ने किसानहरूको व्यावसायिक कृषि उत्पादनहरूलाई सहरसम्म पुर्याउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ।
बजेट विनियोजन र कार्यान्वयनमा सङ्घले प्रदेश र प्रदेशले स्थानीय तहको मुख ताक्दा सैनामैना चक्रपथ अलपत्र परेको हो। अलपत्र चक्रपथ निर्माणका लागि सैनामैना नगरपालिका र निर्माण व्यवसायी लङजिजन Road and Bridge Company Limited र भीमेश्वर डिलिङ तथा निर्माण सेवा प्राली जेबीले अबको 2 वर्षमा सक्ने सम्झौता गरेका छन्। 10 वर्षमा नसकिएको चक्रपथ 2 वर्षमा सकिएला नसकिएला, त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, रूपन्देही, सैनामैना।